ओहो, धेरै रहेछ नि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा छु म कमल विक्रम जीसी। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को दोस्रो नयाँ भेरिएन्टले मानव जगतलाई नै तर्साइरहेको छ। नेपालमा भयानक अवस्था सिर्जना हुन थालेपछि नेपाल सरकारले निषेधाज्ञा कडाइका साथ लागू गर्न अनुरोध गरिरहेको छ। दर्शकवृन्द, हामी यति बेला आज यो दृश्य देखाउन चाहन्छौँ पशुपति आर्यघाटको हो र जहाँ आज मात्रै 79वटा लासहरू कोरोना सङ्क्रमण पुष्टि भएका लासहरू जलाइरहेको छ। यी लासहरू पक्कै पनि हामी देखाउन तपाईहरूलाई रहर थिएन, यो सूचनाका लागि पक्कै पनि समाचार बनाइरहन मन थिएन, तर पनि दिनानुदिन लासहरू थुपारिरहँदा, दिनानुदिन भाइरसले महामारीको जटिल अवस्था सिर्जना गरिरहँदा पक्कै पनि अप्ठ्यारो लागिरहेको छ। यस्तो महसुस भइरहेको छ कि तपाईहरूलाई यो दृश्य देखाइरहँदा पनि कता कता पक्कै सुरक्षित रहँदा पक्कै पनि योबाट बच्न सकिन्छ भन्ने एउटा अनुभूति आइरहेको छ। दर्शकवृन्द, दृश्यमा हामी काठमाडौँ उपत्यकाको पशुपति आर्यघाटको जो दृश्य हो र यहाँ चाहिँ करिब दिनानुदिन सङ्क्रमण पुष्टि भएका लासहरू यसरी नै आइरहन्छन्। धुवाँ जसरी यसरी उडिरहन्छन्, ढुङ्गा र काठ जसरी बनिरहेका यी लासहरूलाई न आफन्तले छुन पाउँछन् त न कसैले दागबत्ती दिन नै पाउँछन्। केवल यहाँको दृश्य हेर्दा दर्दनाक दृश्य बनिरहेको छ। दिनानुदिन यसरी लासहरू बढिरहँदा कसलाई डर लाग्दैन र जोखिम बढिरहेको प्रत्यक्ष देख्न सकिन्छ। अवस्था जटिल बन्दैछ। यसलाई सरकारले गरेको निषेधाज्ञामा तपाईँ हामी पनि घरमै बसेर सुरक्षित साथ यसलाई पालना गर्न सक्यौँ भने पक्कै पनि यो समाचारबाट बच्न सक्छौँ। पक्कै पनि यस्ता पशुपति आर्यघाटबाट दिनानुदिन जलिरहेका लासहरूसँगै कसैको पनि यस्तो अवस्था नआओस् र यस्तो अवस्था नआउनका निम्ति सजग रहन आम नागरिकको महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यसले चलाउनु सब पर्दैन के हुन्छ?
होला।
यी एना नै उनीहरू सटो त। सटो होइन गेटै हुन्छ। 1 2 3 4 5 6 7 वटा।
अघि इलेक्ट्रिक दुईवटा थियो, नम्बर थियो होला। ए हुन्छ। हो गाउँको लोक हेर्नु।
यो हटाएपछि बल्ल हाम्रो गाउँ।
पक्कै पनि पशुपति आर्यघाटको यो दृश्य तपाईँहरूलाई देखाइसके पश्चात यो दर्दनाक अवस्था छ। दिनानुदिन नेपाली सेनाको गाडी र नगरपालिकाको गाडीहरूले यसरी लासहरू ल्याइरहेको देख्न सकिन्छ। कतिपय विद्युतीय माध्यमबाट जलाइएको छ भने कतिपय दाउरा काठको प्रयोग गरेर जलाइएको पनि देख्न सकिन्छ। यो दृश्य चाहिँ एकदमै भयानक छ, जहाँ मानिसहरू बाहिरबाट चिच्याइरहेका छन्, बाहिरबाट रोइरहेका छन्। त्यो दृश्य निकै जटिल छ। यो दृश्य निकै मन छुने दृश्य छ र योबाट हामी बच्नुपर्छ। पक्कै पनि हजुरहरू पनि त्यतातिर सजग रहनुहोला र हामी पनि सुरक्षित साथ तपाईँहरूलाई निरन्तर हामी रिपोर्टिङ गरिरहनेछौँ र स्थलगत पर्दामा हामी देखाइरहेका छौँ। यिनै यस्तै यस्तै सामग्रीका साथ हामी उपस्थित रहने गर्छौँ र आजको सामग्रीबाट म कमल विक्रम जीसी र हाम्रो थाहा टिभी सम्पूर्ण टिम बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।